Good morning guys, आज हाम्रो डे 3 अनि अहिले चाहिँ बिहानको 8 बज्यो। म चाहिँ ब्रस गरेर फ्रेस भएर टोइलेट गएर अनि यो चाहिँ हाम्रो खानेपानी हो, खानेपानी लिएर आइसकेँ। उता चाहिँ विकास हिँडिरहेको हुन्छ। वाह, हेर्नु न भ्यू यस्तो दामी छ। हामी चाहिँ आज राति यहीँ बसेँ। यस्तो बब्बा भ्यू छ यार। सबै मान्छे ट्रेकिङहरू जान आँटिसके, सब मान्छे रेडी भइसके। अब हामी पनि रेडी हुने अनि यहाँबाट हिँड्ने। Good morning guys.
Good morning from. Oh, where is this place?
From where?
This is a heaven.
Yes.
Mount Cook नजिकै नाइट स्पेन्ड गरेर now we heading to Wanaka. It's like 2.5 hour drive, and then we'll explore the places there. And yeah, it's like about to 11 a.m.
In 200 meters, turn left onto State Highway 80.
and we'll reach there in 2.5 hour, and we'll explore Wanaka town.
Now.
हामी Wanaka जाँदैछौँ, तर बिचमा यो सर्ट ब्रेक, हल्का रिफ्रेसिङ ब्रेक।
हामी चाहिँ यो टोइलेट ब्रेक
अनुहार अहिले सुन्ने सुन्ने जस्तो भएछ क्या हो, त फुल्लेछ क्या अनुहार है, मोटो मोटो देखिरहेको छु म त।
हुन्छ तिम्रो त किन हजुर बाटो चिसो होला।
अनि सबभन्दा चाँडो उठेको म हो नि त।
के गर्थ्यो होला
वा कस्तो दामी
आमा, फोटो हान न त।
दामी भ्यू,
आऊ म चाहिँ फोटो खिच्नु, म चाहिँ मेरो फोटो खिच्दैछ नि त एउटा
दामी भ्यू।
उयो दाइबाट खिचौँ।
अहिले हामी we are at Wanaka अनि we just walking around the Wanaka lake. यहाँ एउटा सानो के भन्छ, के ट्री भन्छ अरे यसलाई साथीहरू? सिङ्गल ट्री। अनि के सिङ्गल ट्री मात्रै हो नाम भन्छ, के भन्छ त्यसलाई?
वानाका सिङ्गल यो वानाका सिङ्गल ट्री
ए वानाका सिङ्गल ट्री भन्छ,
Tree, that Wanaka tree.
That Wanaka tree whatever होइन, जे single tree.
होइन, यो सिङ्गल ट्री Wanaka.
That Wanaka tree.
Expectation versus reality भयो यो चाहिँ होइन।
फोटोमा यस्तो थियो भन न, यहाँ फोटोमा यस्तो थियो,
फोटोमा यस्तो थियो, त्यो त के पानी सुकेछ क्या।
यस्तो।
ए हाम्रो Wanaka single tree.
खोइ कहाँ
I don't know why people come here.
होइन कि त्यो छेउमा।
साथीहरू डिसपोइन्ट भएर out of energy.
Very very disappointment.
कस्तो लाग्यो त हाम्रो सिङ्गल वानाका ट्री हेरेर?
वाउ, जिन्दगीमा मैले।
दया लाग्यो यार।
Oh my God. एउटा छ नि, एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी के।
केटीले कसरी खिचेको त फोटो त्यहीँबाट ट्याक्क त्यो रुखलाई यस्तो गरेको, त्यहाँ रुखलाई यस्तो छोइहाल्छ नि।
कस्तो?
Photography struggle
म राम्रो निकाल्छु नि त।
हो।
यस।
जाऊँ त जाऊँ। हामी रकी माउन्टेन क्लाइम्ब भन्ने ठाउँमा आयौँ अहिले। अब we going for 40 minute hiking, one way 40 minute.
जाँदैछौँ।
सबैजना हल्का थाकेको अवस्था, नुन नखाएको कुखुरा जस्तै झोक्राएको अवस्था।
यो चाहिँ एकैचोटि ठाडो पऱ्यो क्या स्टार्टिङमा। ठाडो यो त ठाडो यस्तो पुरै है।
स्टार्टिङमा होइन, यो सबै नै ठाडो हो,
यतिकोमा त यार यसको त्यस्तो जस्तो छ क्या हो।
सबै नै ठाडो। ठिक छ, माथि गएर चटपट चटपट बनाएर खाएपछि एनर्जी आउँछ।
यस के हो
पछाडि साथीहरू आउँदैछन् थकित अवस्थामा।
अटो बनाइदिउ नि त सामिनालाई।
अटो रिक्सा बनाऊ, अटो रिक्सा। सबैले नाम भन्दै जाऊ आफ्नो।
यस सर होला नि। हजुर नाम भन्छु होला नि, म भन्छु यस सर भन्छु।
उकालो चढ्यो हामी अहिले, टु मच उकालो,
एकदम म त फोमा जस्तो लागिसक्यो।
too much, three much, four much, के के हुन्छ सबै उकालो।
माथि बैगल जाने, बैगल भने माथि भन्छ नि, माथि तललाई के भन्छ,
माथिल्लो तल भन्छ।
त्यो के भन्छ र?
Vikas! Oh my God!
खै त भ्लगिङ के भयो?
यही हो यो हाम्रो पोइन्ट, यही नजिकै हो है।
ल दिजु भिनिसो। खै त वानाका लेकको भ्यू देखिन्छ भन्थ्यो।
यो बाटो त अप्ठ्यारो रहेछ कि।
यस्तो भर्याङको बाटो झ्याउ हुन्छ कि?
कस्तो दामी दामी एक्सप्लोर हानेको थियो कि,
अलि अगाडि गयो होला कि विन्टरको बेलामा यही ठाउँहरू कस्तो राम्रो हुने रहेछ।
पुरै उस हुन्छ नि त स्नो।
बाटोमा पनि फुलै फुल।
यस्तो दामी ठाउँ बाटो।
हामी आउँदा कुनै कुनै ठाउँमा फुल, कुनै कुनै ठाउँमा नफुल। ल ल आऊ साथीहरू आऊ, फर्किने।
कहाँ घरको फ्लाइट त हाम्रो 22मा हो। सक्यो यति रहेछ ल भन्नु त अर्को स्टार्ट भयो।
अलिकति लेभल
आज पनि डिनर मासु भात हो क्या, त्यही सम्झेर हिँड न। ओके,
1.5 घन्टा भनेको हामीलाई त 2 घन्टा।
यही हो हाम्रो फुल एन्ड फाइनल ट्रेक यो ट्रिपको।
She is the most excited one for this trek.
हजुर।
Look at here.
Madam, after 40 minutes कहाँ आयो हामी? Lake Wanaka view point,
यता बुढी खेल्दा त यति
Lake Wanaka view point.
आउँछ त मैले त मान्छु।
थाकियो, हल्का रमाइलो पनि भयो, रमाइलो भन्दा बढी थाकियो।
मलाई त अझै जमजम भएको यार। त्यहाँ त्यो भर्याङ चढ्दा मात्र हो अलिक।
टिकटक।
यहाँबाट यस्तो भ्यू आउँछ देखि।
ए यहीँबाट गरौँ न घिसार्नेवाला टिकटक। के अरे एकजनालाई अबै
यस्तो नरहनु, टु स्टरमा गरौँ न ठिक हुन्छ।
नैतिक भोलि एकजनालाई गर्ने।